साथीहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूलाई समेत म हार्दिक स्वागत। यस वार्षिक साधारण सभामा कोष सञ्चालक समितिको तर्फबाट प्रस्तुत गरिएको प्रतिवेदनमा देशको समग्र आर्थिक विकासमा कोषले पुर्याएको योगदान, आर्थिक वर्ष 2075-76मा कोषले सञ्चालन गरेका कार्यक्रमहरू, कोषको कारोबार, मुनाफाको स्थिति लगायतका विषयहरू उल्लेख गरेको छु। सो वार्षिक प्रतिवेदन यहाँहरूको हातमा उपलब्ध गराइसकिएको छ। यस गरिमामय साधारण सभामा प्रतिवेदनमा उल्लेखित विषयहरू संक्षेपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, आर्थिक वर्ष 75-76मा कोषले आफ्नो कारोबारमा महत्त्वपूर्ण फड्को मारेको छ। 23 अर्ब 91 करोड र लगानी रु 1 खर्ब 24 अर्ब 88 करोड गरेको छ। आर्थिक वर्ष 76-77मा कोषमा विगतदेखि सञ्चालन हुँदै आएका कोषहरू, हिसाब योजना तथा पुँजी बजार सम्बन्धी सेवाहरू निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। आर्थिक वर्ष 75-76को कर पछिको खुद नाफा रु 46 को छ। उक्त रकम मध्येबाट अब 75-76मा 22% बोनस शेयर र 1.16% नगद लाभांश वितरणको लागि शेयरधनी समक्ष प्रस्ताव गरिएको बेहोरा अनुरोध गर्दछु। उक्त बोनस शेयर 0.82% अर्थात् 82.84% हकप्रद शेयर निष्कासन गर्ने समेत यस सभामा प्रस्ताव गरेको बेहोरा अनुरोध छ। साथै स्वरोजगारमा रहेका र वैदेशिक रोजगारमा रहेका नागरिकहरूलाई समावेश गरी सामाजिक सुरक्षा प्रदान गर्ने तथा सहभागीहरूलाई विविध प्रकारका सेवा तथा सुविधाहरूद्वारा लाभान्वित बनाउने कोषको योजना अनुरूप नयाँ कार्यक्रमको रूपमा नागरिक पेन्सन योजना सुरु गरिएको छ। देशको पुँजी बजारलाई गतिशील तथा प्रभावकारी बनाउनका लागि यहाँहरूको विगतदेखिको सुझावलाई समेत मध्यनजर गरी नागरिक लगानी कोषको अगुवाईमा नागरिक स्टक डिलर कम्पनी लिमिटेड स्थापना भइसकेको छ। हाल यसले बजार प्रवेशको तयारी गरिरहेको छ। कोषले निर्माण गरेको एनएलके वेब बेस सफ्टवेयरमा कोषका अधिकांश कार्यक्रमहरू यही श्रावण 1 गतेदेखि लागू गरिनेछ। साथै कोषको यस कर्पोरेट भवनको निर्माण करिब 2 तिहाई सकिएको छ। आगामी 78 आषाढ मसान्तसम्ममा निर्माण सम्पन्न भई यसै भवनबाट कार्य सञ्चालन गरिने सगौरव जानकारी गराउन चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, कोषको संस्थागत सुधार गर्दै कार्य विस्तार गर्ने अवसर तथा सम्भावना प्रशस्त रहेको छ। यसको साथसाथै चुनौतीहरू पनि थपिएको बेहोरा अवगत गराउन चाहन्छु। हाल कोषले सञ्चालन गरिरहेका अवकाश कोष कार्यक्रमका सहभागीहरू विशेष गरी सरकारी र सीमित रूपमा गैर सरकारी तथा निजी प्रतिष्ठान मात्र समेटिएको हुँदा कार्यदायरा विस्तार गर्ने सम्भावना प्रशस्त रहेको छ। सङ्गठित संस्थाहरूले कर्मचारीको पेन्सन कोष विशिष्टीकृत संस्थाहरू मार्फत सञ्चालन गर्नुपर्ने नेपाल सरकारको नीति अनुरूप सार्वजनिक तथा सङ्गठित संस्थाहरूको पेन्सन कोष सञ्चालन गर्ने अवसर आएको छ। कोषले यस्तो कार्य सञ्चालन गर्ने पहलकदमी सुरु गरेको छ। पुँजी बजारको विकासमा कोषले महत्त्वपूर्ण भूमिका खेल्न सक्ने सन्दर्भमा पछिल्लो समयमा नेप्सेमा सूचीकृत कम्पनीहरूको दोस्रो बजार कारोबारको थालनी गरिएको छ। कोषको सङ्कलित रकम वाणिज्य ब्याङ्कको मुद्दती खातामा अधिकेन्द्रित रहेको र हाल यस्तो निक्षेपको ब्याजदर घट्दै गएको सन्दर्भमा लगानी विविधीकरण गर्दै साधनको उच्च प्रतिफल कायम राख्न चुनौतीपूर्ण देखिएको छ। चालु आर्थिक वर्षको पछिल्लो समयमा महामारीको रूपमा फैलिएको कोभिड-19को असर र राष्ट्रिय स्तरको बन्दाबन्दीले अर्थतन्त्रमा परेको प्रभावका कारण कोषले विगतका वर्षहरूमा प्राप्त गरेको आम्दानी कायम राख्नु चुनौतीपूर्ण रहेको छ। गत आर्थिक वर्ष 74-75को साधारण सभामा यहाँले उठान गर्नुभएका अधिकांश सुझावहरूलाई कोषले महत्त्वका साथ कार्यान्वयन गरिसकेको छ। केही कार्यान्वयनका चरणमा रहेका छन्। आगामी आर्थिक वर्ष 77-78को बजेटले स्वीकृत अवकाश कोष सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गर्ने घोषणा गरेको छ। तर यस विषयले नागरिक लगानी कोषले सञ्चालन गरिरहेको योजनाहरूमा प्रभाव नपार्ने बेहोरा समस्त शेयरधनीहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय शेयरधनी महानुभावहरू, कोषलाई सक्षम, सुदृढ र गतिशील बनाउन शेयरधनी महानुभावहरूबाट निरन्तर रूपमा प्राप्त भइरहेको अमूल्य सहयोग, सद्भाव र सुझावको निमित्त म हार्दिक कृतज्ञता व्यक्त गर्दछु। कोषको प्रगतिमा सदैव सहयोग पुर्याउने महालेखा परिषद कार्यालय, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, राष्ट्रिय बीमा संस्थान, नेपाल स्टक एक्सचेन्ज लिमिटेड लगायत विभिन्न सङ्घ संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। कोषलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा मार्गदर्शन र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण शुभेच्छुक तथा सहभागीहरूप्रति सञ्चालक समिति र मेरो व्यक्तिगत तर्फबाट समेत धन्यवाद दिन चाहन्छु। कोष परिवारको रूपमा कार्यरत रहँदै कोषको उन्नति र प्रगतिमा लगनशीलताका साथ लागिरहनुभएका कोष व्यवस्थापन तथा सम्पूर्ण कर्मचारी वर्गलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यहाँहरू सबैबाट विगतमा जस्तै सद्भाव र सहयोगको निरन्तरताको लागि कोषको प्रगतिका निरन्तरतासँगै कोषको प्रगतिका लागि अझ थप रचनात्मक सहयोग र सुझाव प्राप्त भइरहनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद।
धन्यवाद कम्पनी सचिवज्यू। सर्वप्रथम त यस नागरिक लगानी कोषको यो 25औं वार्षिक साधारण सभाको सभापति भएका आदरणीय सञ्चालक समिति अध्यक्षज्यू तथा यस सभाका सभापति महोदय, सञ्चालकज्यूहरू, प्रमुख कार्यकारिणी अधिकृतज्यू, कार्यकारी निर्देशकज्यू, यस कम्पनीका व्यवस्थापन तथा कर्मचारीहरू, उपस्थित शेयरधनी मित्रहरू, पत्रकार मित्रहरू लगायत सबैमा हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज म आउने इच्छा पनि थिएन, यस्तो स्थितिमा म नजाऊ पनि भनेको थिएँ, तर मैले सायद यहाँहरू कति हुनुहुन्थ्यो गत सालमा, मैले अत्यन्त दुःखका साथ अहिले म भन्न चाहन्छु र एउटा त्यो दुःखदको चाहिँ परिणाम अहिले अत्यन्त सुखद भएको छ। मैले गत 24औं वार्षिक साधारण सभामा अत्यन्त आक्रोश पोखेको थिएँ, अत्यन्त नराम्रो भएको थियो। अहिले चाहिँ नि मेरो लागि चाहिँ यो प्रतिवेदन र यो वर्षको क्रियाकलाप र साधारण सभाहरूलाई ठ्याक्कै उल्टिएको छ। त्यस कारणले मित्रहरू, यहाँहरूलाई थाहा छ, म अलिकति एउटा धेरै अलि खुसी हुने र धेरै खुसी हुने पनि मेरो प्रवृत्ति छ। त्यस कारणले गत वर्ष मैले अध्यक्षज्यू वा सञ्चालकज्यू अथवा कार्यकारिणी व्यवस्थापक कसैपट्टि असन्तुष्टि पोखेँ होला, त्यसको लागि म क्षमा प्रार्थी पनि चाहन्छु। र यसपालिको उहाँहरूको क्रियाकलाप र एजिएम पछाडि गएको अब त्यो बेलामा हामीले फागुनमा घोषणा गरेका थियौँ। अब विभिन्न कारणले चाहिँ अब यस्तो लकडाउन पनि थिएन, केही थिएन, भदौमा एजिएम गरिएको थियो, त्यस कारणले पनि अलिकति आयो, एकरस आयो। तर यसपालि एकदमै यति राम्रो चाहिँ कि अगुल्टो पनि नथोर्सिकन बल्दैन भने चाहिँ एउटा काग कराउनु र पिना सुकाउनु अथवा कराउनु र पिना सुकाउनु बा हराउनु भन्ने एउटा उखान थियो, सायद त्यस्तै भएको हो कि यो वर्ष अत्यन्त प्रगति अत्यन्त अत्यन्त चाहिँ भएको छ। जस्तो उदाहरणको लागि आज साधारण सभा हेर्नुहोस्, यति आज कमसेकम जहिले पनि हाम्रो असारमा वसन्तमा अथवा कहिले भदौतिर पनि अगाडि हुन्छ थिएन, कमसेकम यसपालि आज 10 दिन अगाडि भए पनि आज साधारण सभा गर्न सक्नुभयो। र त्यो पनि अत्यन्त हामीले सायद आज 24औं 25औं वर्ष नागरिक लगानी कोष भयो। दस हामीले पनि 5 सातो पहिलो वर्ष चाहिँ एउटा त्यो महेन्द्र पुलिस क्लबको चाहिँ पछाडि भवनमा चाहिँ यसको चाहिँ जन्म भएको थियो। त्यो बेलादेखि नै एउटा साधारण सभा हुँदादेखि नै हामीले चाहिँ उठाउँदै आएको आवाज आज चाहिँ आएर पूर्ति अवश्य भएको छ। जस्तो यो उदाहरणको लागि आज यहाँ कति शेयर धनीले हेर्नुभयो, यो बिल्डिङ हेरेपछि यति सन्तुष्टि भयो, मलाई यति आनन्द लाग्यो। त्यस कारणले चाहिँ आज यस्तै अनुदान यति गर्न सकेकोमा र यति चाँडो यो साधारण सभा गर्न सकेर त्यो पनि आफ्नै बिल्डिङमा गरेर एउटा जुन गत वर्षहरू पनि 22% त्यो बढेको पुँजीलाई पनि निरन्तरता कायम गर्दै यो 22 पोइन्ट चाहिँ नेटमा चाहिँ बोनस सेयर र 1 पोइन्ट चाहिँ 42% चाहिँ जुन नगद लाभांश गरेर हाम्रो ट्याक्स सबै तिर्न व्यवस्था गर्नुभयो, त्यसको लागि एकदम मुरी मुरी आभार धन्यवाद गर्न चाहन्छु। त्योभन्दा पनि सबैभन्दा ठुलो गौरवको विषय छ, हामीले एकदम चाहिँ गत वर्षहरूमा हरेक साधारण म लगायत धेरै साथीहरूले उठाउँदै आउनुभएको थियो, तपाईँहरूको पुँजी कम भयो, पुँजी गर्नुहोस्, यो जुन पुँजी चाहिँ स्वीकृति गरिदिनु भयो मन्त्रालय नेपाल सरकारका सम्पूर्ण प्रतिनिधिहरू, मैले उहाँहरूलाई पनि सायद गत वर्ष गाली गरेँ होला, म उहाँहरूप्रति एकदम आभारित गर्न चाहन्छु, यो बोर्डप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु, नेपाल सरकारको चाहिँ अर्थ मन्त्रालय सम्बन्धित पदाधिकारीप्रति आभारित गर्न चाहन्छु। यो जुन चाहिँ हाम्रो चाहिँ 22.50% जुन हामीलाई चाहिँ एउटा राइट सेयर ल्याएर चाहिँ 42.84% राइट सेयर चाहिँ जो ल्याउनु भयो, अत्यन्त अत्यन्त सबैलाई चाहिँ एकदम बधाई आभार र स्वीकृत गर्दै उहाँहरूलाई सबैले एकचोटि ताली बजाएर गरिदिन म एकदम यो राइट सेयरले गर्दा रात ठुलो सेयर धनीलाई भएको छ र कम्पनीलाई पनि एउटा हाम्रो चाहिँ सिआइटी गर्ने एउटा मजबुती भएको छ। त्यस कारणले चाहिँ म एकदम बधाई र ज्ञापन गर्न चाहन्छु। र यहाँ म बिल्कुलै धेरै समय लिन चाहन्न, अहिलेको परिस्थिति छ, म धेरै बोल्न चाहन्न। अर्को एउटा उहाँहरूको काम हेर्नुहोस्, हामीले पहिलेदेखि मेरो आदरणीय अमृतनाथ रेग्मीज्यू आज अलिकति सन्चो भएर उहाँ यति एउटा जन्म उहाँलाई यस्तो स्टक मार्केटमा उहाँले कदेखि ज्ञसम्मका कुरा छ, उहाँले हरेक वर्ष हामीले उठाउँदै आएका थियौँ स्टक मार्केटको अवधारणा, स्टक मार्केटको अवधारणा आउनु पर्यो। म लगायत हामीले हरेक वर्ष सुझाव दिएकै थियौँ। यो वर्ष अत्यन्त कति हामीलाई खुसीको, यसपालि तपाईँ हामीलाई याद छ मित्रहरू भाइबाट चाहिँ नि हामीले नागरिक स्टक डिलर भने हाम्रो सहायक कम्पनी चाहिँ उहाँहरू ल्याउनु सफल अत्यन्तै यो ठुलो काम हो। अब यसले गर्दा हेर्नुहोस् भविष्यमा यो सिआइटीको र यसको चाहिँ नि यहाँहरूको नाउँ अमर रहनेछ। सायद यहाँहरू यो हामी जन्म भएसम्म पनि फलानुको पालामा यस्तो भएको थियो, फलानु अध्यक्ष फलानु सञ्चालकहरूको भन्ने यो जहिले पनि हामीहरू तपाईँहरू गए पनि चाहन्छौँ। जस्तो आज म भन्नै चाहन्छु, यहाँ एउटा नाम नलिकन म अन्त्य गर्न चाहन्न। सिआइटीको एउटा जन्म दाखेरि अथवा यो ल्याउँदाखेरि यसलाई यति सङ्घर्ष र यति गर्नुभयो हाम्रो नन्दन हरि शर्माजी, सायद उहाँलाई नै हामीले हरेक एजिएममा उहाँलाई बोर्डमा तपाईँले पहल गरिदिनु पर्यो। घर जग्गाको विषय सतारू गरेर त्यो गरेर त्यहाँको भवन किन्नदेखि लिएर यति गरेर आज उहाँले एउटा लाइट हेरेर अहिले पछाडि आउनुभयो। हाम्रो अहिले यो वर्ष हाम्रो रमण सरले चटक गर्नुभएको छ, उहाँलाई मैले गत वर्ष गाली पनि गरेको थिएँ, सर माफी चाहन्छु। यो वर्ष सरले चाहिँ त्यो बैगुनलाई चाहिँ सबै लात मारेर चाहिँ देखाउ उहाँहरू देखाइदिनु भएको छ। म यो टिमलाई, यो सबै टिमलाई चाहिँ सिआइटीका व्यवस्थापन टिम, कर्मचारी टिम, बोर्ड व्यवस्था सबैलाई ढङ्ग गर्दै यो जुन नागरिक डिलरको अवधारणा ल्याउनु भयो यसको लागि पनि म एकदम आभार र धन्यवाद व्यक्त गर्दै अन्त्यमा चाहिँ यो यसको चाहिँ यो 25औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै, यसको उत्तरोत्तर प्रगतिको कामना गर्दै, यहाँहरूले यस्तै राम्रा यस्तै काम गर्दै जानुभयो भने कहिल्यै पनि हामीबाट अपशब्द हुँदैन। गत वर्ष जति अपशब्द भयो हाम्रो, मैले सायद यहाँ देवराज पाठक सर हुनुहुन्छ, हाम्रो चाहिँ नि साउथ सर हुनुहुन्छ, उहाँहरूलाई शुद्ध पनि मैले गाली गर्ने भएँ र आज उहाँहरूले मलाई बडा देखाइदिनु, यति सन्तुष्टि यो ब्यालेन्स सिट हेरेँ र यो क्रियाकलाप गरेर म अत्यन्त यहाँहरू पनि सबैलाई क्षमा प्रार्थी छु। रामचरण सर यहाँ हुनुहुन्छ, उहाँले पनि एकदम हेर्नुहोस् तपाईँलाई हामी गर्दैछौँ, तपाईँले आगामी वर्ष केही चटक पाउनुहुन्छ भनेर मलाई छोड्दा पनि एउटा आश्वासन दिनुभएको थियो। आज त्यो आश्वासन शतका शत प्रतिशत भएकोमा पुनः पनि यहाँहरूलाई नमन गर्दै आगामी वर्ष अब यो हामीलाई एउटै माग छ, अब यो हामीलाई चाहिँ अब साधारण सभा पनि भरिसक्दो आगामी वर्षदेखि गत वर्ष आइसकेको थियो, यो कारणले त विभिन्न यो कोरोनाले गर्दा र उदान भयो, झन्डै चैतमा गर्न सकिसकेको थियो, आइसकेको थियो र गर्न सकिएन र पक्का पनि आगामी वर्ष यस्तो परिस्थिति भएन भने भरिसक्दो पुसमा नभए पनि चैत बसान्तभित्रमा चाहिँ साधारण सभा गर्न सक्नु भयो र यो पनि अझ हेर्न पायौँ भने यहाँलाई अझ बढी नमन र धन्यवाद गर्नेछु भन्ने अनुरोध गर्दै मेरा आदरणीय सञ्चालक हाम्रो कमल हाम्रो चाहिँ कर्ण सर, मेरा चाहिँ आदरणीय पब्लिक तौरबाट हाम्रो चाहिँ बुढाथोकी सर, उहाँहरूले जुन एउटा अथक मिहिनेत गरेर बारम्बार मलाई भनिरहनुहुन्थ्यो हेर्नुहोस् हेर्नुहोस् भनेर उहाँले पूर्ति गर्नुभएको छ। म सबैलाई बधाई र धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
यस सभाका आदरणीय अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र मेरा शेयरधनी दाजुभाइ दिदीबहिनीहरू, यहाँ अध्यक्षज्यूले यो अहिले आफ्नो वाचन गर्दाखेरि उहाँले भन्नुभएका कुरा म यहाँ प्रस्तुत गर्न चाहन्छु। उहाँले भन्नुभयो गर्व महसुस गर्दै यो भवन बनाएका छौँ भनेर भन्नुभएको छ। म यहीँबाट आफ्नो भनाइ अगाडि बढाउँछु। धेरै नै धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। हेर्दा अत्यन्तै स्ट्रङ खालको बलियो भवन बनाउनु भयो र जुन संरचना तयार गर्नुभयो यहाँहरूलाई धन्यवाद ज्ञापन गर्नुपर्छ अध्यक्ष महोदय। र स्टक डिलरको काम पनि गर्न लागिराख्नु भएको छ र यहाँले अहिले सिओ साहबको नियुक्तिको लागि पनि पेपरमा आइसकेको छ, भ्याकेन्सी गर्नुभएको छ र साउनबाट नै हामी कामको अगाडि बढाउँछौँ भनेर जुन अगाडि बढाउनु भएको छ त्यसको लागि पनि धन्यवाद ज्ञापन गर्नै पर्दछ। र अर्को धन्यवाद के पनि छ भने हामीलाई 22% बोनस सेयर र कर प्रयोजन 1.16 यानि करसहित तपाईँले जुन दिनुभएको छ, लाभांश घोषणा गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र यसपछि यो बोनस सेयरलाई लिस्टिङ गरिसकेपछि 100 बराबरको जुन राइट सेयरको अवधारणा लिएर आउनु भएको छ, यसले गर्दाखेरि मार्केटमा सिआइटीको नाम अहिले पनि उच्च रहेको छ, यसको भ्यालु पनि उच्च रहेको हुनाले यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। अब मेरो यही धन्यवाद भन्दा पनि तपाईँको के पनि ध्यान आकृष्ट गराउन चाहेँ भने अध्यक्ष महोदय, अबको साधारण सभा तपाईँ ट्र्याकमा आइसक्नु भएको छ। साधारण सभा, नियमित साधारण सभा अब तपाईँले गरेर देखाउनु भएको छ, त्यसको लागि मैले धन्यवाद ज्ञापन गरिसकेँ। अबको धन्यवाद के हुन सक्छ भने तपाईँले दसैँ तिहारको अगाडि फेरि अर्को नियमित यो 76-77 को साधारण सभा गर्नुहुनेछ, अथवा ढिलो भयो भने पनि पुस मसान्तभित्र तपाईँले साधारण सभा गरेर आफ्नो ट्र्याकमा चाहिँ अब सिआइटी हिँडिसक्यो है भन्ने किसिमको म्यासेज दिनुपर्छ भनेर म तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ अध्यक्ष महोदय। र अहिलेको यस्तो विषम परिस्थितिमा पनि यो महामारीले गर्दाखेरि यहाँ साधारण सभा गर्न लाग्नुभयो, त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र यसका साथसाथै भोलिका दिनमा चुनौतीहरू पनि थपिएका छन्। अब चुनौतीतिर तपाईँको म ध्यान आकृष्ट गराउन चाहेँ त बजारमा तरलता बढ्दो रूपमा रहेको छ। महामारीले गर्दाखेरि लगानीका क्षेत्रहरू शून्य छन्। हेर्नुहोस्, पर्यटन क्षेत्र हेर्नुहोस्, बन्द व्यापार हेर्नुहोस्, सम्पूर्णमा चुनौती थपिएका छन्। त्यतातिर तपाईँको ध्यान आकृष्ट गर्दै अब चाहिँ के गर्नुहोस् भने खर्चहरू, अनावश्यक खर्चहरू छ भने कटौती गरिहाल्नुहोस्। म तपाईँको ध्यान आकृष्ट केबाट गराउन चाहेँ भने पत्र पत्रिकाका खर्चहरू, यो छपाईहरूका खर्चहरू छन्, यस्ता छन् भने तपाईँले अब मितव्ययी बन्नु पर्यो। मितव्ययी बनिसकेपछि के हुन्छ भने त्यो पनि तपाईँको आम्दानी हो, त्यो पनि बचत हो, त्यतातिर तपाईँको ध्यान आकृष्ट गराउन चाहन्छु अध्यक्ष महोदय।
यही खर्च कटौतीमा म तपाईँलाई एउटा सामान्य एउटा उदाहरण के भन्न चाहेँ भने एउटा क वर्गको वाणिज्य ब्याङ्कले काभ्रे जिल्लाको बनेपामा 5-7वटा ब्रान्च रहेछ अध्यक्ष महोदय। त्यो सम्पूर्ण 4-5वटा ब्रान्चकोमा प्रत्येक ब्रान्चमा गाडी पठाएको रहेछ केन्द्रले, त्यो गाडीहरू चाहिँ फिर्ता गर्यो। अब त्यसले गर्दाखेरि सम्पूर्ण 5वटा ब्रान्चलाई पुग्ने गरी काठमाडौँबाट एउटा मात्रै गाडी पठायो र त्यसले गर्दाखेरि के भयो, पेट्रोलका खर्चहरू भए, यस्ता किसिमका अनावश्यक खर्च कटौतीहरू भएका छन्। हामीले पनि त्यसै गरी ध्यान पुर्याउनु पर्यो अध्यक्ष महोदय। र अर्को कुरा चाहिँ के पनि छ भने यो महामारीले हामीलाई अवसर पनि छ, किनभने अब स्टक डिलरको काम गरिसकेपछि अब हामीले लाखौँ कर्मचारीहरूको यहाँ सिआइटीमा लगानी रहेको छ, यहाँ पैसा आउँछ, उहाँहरूको पनि लगानीलाई सुनिश्चित गर्दै अब हामीले चाहिँ विश्वास जित्दै के गर्नु पर्यो भने सिओ साहबले अहिलेदेखि यस्ता समस्याहरूलाई जुटेर डटेर अब चाहिँ हामीले चाहिँ भोलि त्यस्ता कर्मचारीहरूको चाहिँ हामीले पैसाको स्योर गरेर ग्यारेन्टी गरेर भोलि चाहिँ हामी यस्तो हुन सक्छौँ है भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र विभिन्न अहिलेको क्रममा म सिओ साहबलाई के पनि भन्न चाहन्छु भने तपाईँका चुनौती पनिहरू छन्, अवसरहरू पनि छन्, ती सबैलाई तपाईँले ध्यान पुर्याउनु हुनेछ भनेर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र विभिन्न क्षेत्रबाट आउनु भएको छ, प्रतिनिधिहरू हुनुहुन्छ, अर्थ मन्त्रालय, नेपाल स्टक एक्सचेन्ज, विभिन्न निकायबाट आउनु भएको बिमा समिति, उहाँहरूलाई पनि आफ्नो समयमा काम गरेर देखाउनुहोस्। यानि तपाईँले आफ्नो समयमा काम गरेर देखाउनु भयो भने यो संस्थाबाट अथवा त्यो तपाईँ आउनु जुन संस्थाबाट प्रतिनिधि भएर आउनु भएको छ त्यस्ता दिनबाट तपाईँ बिदा भएर तपाईँको कार्यकाल सकेर गइसकेपछि पनि उहाँ चाहिँ ओहो, उहाँ सिओ साहब, उहाँ चेयरम्यान चाहिँ यस्तो राम्रो हुनुहुन्थ्यो वाह भनेर जसरी अघि पूर्व वक्ता डमरू बल्लभ घिमिरेले जसरी नाम लिनुभयो त्यसै गरी तपाईँको पनि नाम रहनेछ, स्वर्ण अक्षरले नाम हामीले पनि जप्नेछौँ। त्यतातिर तपाईँको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र कर्मचारीका हक हितमा उहाँहरूको तालिम वृत्ति विकासमा पनि तपाईँले ध्यान दिनुहुनेछ भन्दै यो आजको साधारण सभामा यहाँहरू सबै मिडिया पर्सन जो अर्थसंसार.com भन्नेले हामी सबैको लाइभ देखाउनुहुन्छ, उहाँलाई पनि म धन्यवाद ज्ञापन गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
आदरणीय यस सभाका अध्यक्ष महोदय, सञ्चालक समितिका पदाधिकारीज्यू तथा यहाँ उपस्थित मेरा साथी शेयरधनी साथीहरूमा मेरो हार्दिक नमस्कार छ।
यस नागरिक लगानी कोषको कर्मचारीले धेरै ठुलो योगदान गरेको छ। खाइ नखाइ आफ्नो तलबबाट कट्टा गरेर तपाईँको हेर्नुहोस् 6,14,481 रुपियाँ तपाईँ कर्मचारीले सङ्कलन गरिएको दिएको छ, आफ्नो घाँस काटेर पनि। यस्तो विषम परिस्थितिमा तर नेपाल सरकारले यसमा बदमासी के अलिकति गरेको छ। किनभने अस्ति मैले संसद भवनमा के सुनेको थिएँ भने हाम्रो लेखा समितिले 10 अर्ब तपाईँको खर्च भयो भन्यो, तर 7.5 अर्बभन्दा बढी तपाईँको खर्च भएको छैन। हेर्नुहोस् यहाँ म पनि एउटा प्राध्यापक भएको हुनाले तपाईँले मैले भने अर्थ, त्यस कारणले गर्दा हेर्नुहोस् हाम्रो त्यसपछि गएर अर्को कुरा हेर्नुहोस् यहाँ, अनि गएर तपाईँको तलबबाट तपाईँ कट्टा गरेर नागरिक लगानी कोषको समेत गरेर 2,06,14,481 रुपियाँ दाम चाहिँ राहत कोषमा जम्मा भर्नु गएको छ। र नेपालको राजस्वमा पनि नागरिक लगानी कोषले धेरै योगदान गरेको छ। आर्थिक वर्ष 2075/76मा आर्जित मुनाफामा कोषले नेपाल सरकारलाई संस्थागत आयको रूपमा स्रोतमा कर कट्टी गरी जम्मा 15 करोड 29 लाख आर्जित गरेको छ। हस्, ल यति भन्दै बचत परिचालन पनि राम्रो छ।
हटाइदिउँ, अब हामीले यो सबै थाहा छ।
यो 1 खर्ब 23 अर्ब 51 करोड गर्नुभएको छ। र त्यसै गरी अब छोटो मन्तव्य गर्न सक्छु भने आगो नागरिक लगानी कोषले यसरी प्रगति गर्दै जाओस्, आगामी साल हामीले योभन्दा बढी प्रतिफल अथवा रिटर्न पाओस् भन्ने म मेरो छोटो दुई शब्द यहीँ टुङ्ग्याउँदै मेरो धन्यवाद।
यहाँ ध्यानाकृष्ट भएको दुईटा महत्त्वपूर्ण विषयहरू छन्। एउटा चाहिँ समयमै साधारण सभा सम्पन्न होस्। यो यहाँहरूले जान्नु पनि भएको छ। हामी आएपछि हामी 2 वर्ष पनि भएको छैन, 2 वर्ष नपुग्दै हामीले 3टा साधारण सभा सम्पन्न गऱ्यौँ र अब हामीले यही साधारण सभा समयमै सम्पन्न गर्ने हाम्रो ठुलो अठोट थियो, परिस्थितिले समय सम्पन्न गर्न दिएन। तर आगामी साधारण सभा हामी यो समयमा गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। नम्बर 2, त्यस पछाडि अर्को चाहिँ अब केही हामीसँग चुनौतीहरू थपिएका छन्। स्वाभाविक रूपमा अब तरलताहरू बढ्दै गएको, लगानीका वातावरण नभएका र हाम्रो लगानीमा ब्याजदर घट्दै गएका यस्ता केही चुनौतीहरू छन्। त्यो चुनौतीहरूलाई हामीले अवसरमा बदल्ने प्रयत्न गर्नेछौँ र यो हाम्रो प्रयत्न निरन्तर रहिरहनेछ। यति भन्दै यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै।
यहाँहरू सबैलाई यहाँबाट आजको यो कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।